Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले HTML को ओभरभ्यू र इन्ट्रोडक्सन हेर्छौँ। अब के हुन्छ भनेको HTML को ओभरभ्यू इन्ट्रोडक्सन भनेको पहिला हामीले थोरै हेरिदियौँ, आज अलिकति अफिसियल टाइपमा एउटा चाहिँ सेसन नै इन्ट्रोडक्सनको रूपमा चाहिँ लिने हो हैन। त्यो सुरुको हाम्रो चाहिँ एउटा कस्तो थियो भने मिक्स थियो कि सबै कुरा, तर यसमा त्यस्तो हुँदैन। HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। यो वेबसाइटहरूको वेब कन्टेन्ट भनेको वेबमा भएका कन्टेन्टहरूलाई एउटा क्याटेगोराइज गरेर सँगसँगै एउटा चाहिँ स्ट्रक्चर वेमा राख्नको लागि हेल्प गर्छ। यिनी HTML एलिमेन्टले धेरै डिफ्रेन्ट सेक्सन भनेको छ, भनेको एकभन्दा बढी सेक्सन वेब पेजमा भएको धेरै सेक्सनहरूलाई फरक फरकलाई डिटरमाइन गरेको हुन्छ, बुझाउँछ। हेडिङ, प्याराग्राफ, लिङ्कहरूलाई पनि हामीले वेबसाइटमा देख्न सकिन्छ। अब यसमा hyper text plus markup language मिलेर HTML बनेको हो। हाइपर टेक्स्ट भनेको the way in which web pages are link together, web पेजलाई link भएको माध्यमलाई, तरिकालाई हामीले हाइपर टेक्स्ट भनिन्छ भने मार्कअप ल्याङ्ग्वेज भनेको चाहिँ डकुमेन्ट चाहिँ कसरी देखाउने भनेर चाहिँ ब्राउजरलाई भनेको भन्ने सिस्टम भनेको मार्कअप ल्याङ्ग्वेज हो, भनेको ल्याङ्ग्वेज। भनिसकेपछि हाइपर टेक्स्ट भनेको वेबमा भएका कन्टेन्टहरू भए, मार्कअप ल्याङ्ग्वेज देखाउने तरिका, वेबमा भएको कन्टेन्ट देखाउने तरिका भनेको HTML हो, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। अनि what is an HTML element भनेको छ। HTML element भनेको चाहिँ बेसिक बिल्डिङ ब्लक हो। अब HTML मा जे छ एलिमेन्ट छ, एलिमेन्ट नभइकन केही पनि हुन्न। अब HTML element भनिसकेपछि हाम्रो के हुन्छ भने यसरी लेख्नुपर्छ है, हेर स्टार्टिङ ट्याग लेख्नुपर्छ अनि एन्डिङ ट्याग लेख्नुपर्छ। यसमा लेख्ने तरिका एकदम सिम्पल, ट्याग नेमको ठाउँमा ट्याग नेम लेख, H1 भयो, अनि ट्यागलाई अन्त्य गर्दा एउटा चाहिँ फरवर्ड स्ल्यास चाहिँ पहिला दिनु पर्यो है। हेर H1 भयो, अर्को H1 भन्दा पहिला फरवर्ड स्ल्यास दिएको छ, अनि दुईटैलाई एङ्गल ब्राकेटभित्र राखिएको छ है, एङ्गल ब्राकेटभित्र राखेको छ, अनि ट्यागभित्र जे लेख्ने हो त्यहाँ हामीले लेख्न सक्छौँ। H1 यहाँ स्टार्टिङ ट्याग हो, अनि it is top level heading भनेको एउटा चाहिँ कन्टेन्ट हो, त्यहाँभित्र राखेको एलिमेन्टभित्र भएको कुरा हमेसा कन्टेन्ट भनिन्छ है, यसलाई कन्टेन्ट भनिन्छ। अनि लास्टको H1 tag भनेको क्लोजिङ ट्याग हो। ल, अनि HTML को पेज स्ट्रक्चर भनेको छ, हेर है, HTML को पेजको स्ट्रक्चर यस्तो छ। HTML page structure हाम्रो चाहिँ इसेन्सियल एलिमेन्टमा यस्तो यस्तो हुन्छ। सुरुमा डक टाइप हुन्छ, HTML हुनै पर्यो हैन, HTML हुन्छ, अनि हेड, बडी हुन्छ, HTML head र बडी हुन्छ, टाइटल, बडी सेक्सन। अनि यो HTML को रुट एलिमेन्ट भनेको कम्प्लिट HTML भनेको रुट एलिमेन्ट हो। के कुरा ख्याल गर्ने, डक टाइप लेख्नै पर्यो, डकुमेन्ट टाइप भनेको हैन HTML भनेर, अनि HTML लेख्नै पर्यो, मेन हाम्रो HTML हुनै पर्छ। अनि हेड, बडी र टाइटल भनेको छ, हेड बडी लेख्नै पर्यो, हेडभित्र टाइटल चाहिँ लेखिन्छ है, बडीभित्र जे कन्टेन्ट हो लेख्ने। अनि यहाँ क्लोज गरेको छैन ट्यागलाई, यो कुरा पनि ख्याल गर्ने, तर गर्नुपर्छ हामीले। अब यहाँ डक टाइप भनेको चाहिँ डकुमेन्ट टाइपलाई HTML हो भनेर चाहिँ बताउँछ यसले। अनि HTML भनेको एउटा रुट एलिमेन्ट हो जुन चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ, लेख्नै पर्ने हुन्छ, जसभित्र अरू एलिमेन्टहरू हामीले राखिन्छ। हेड भनेछ, हेड भनेको यस्तो ट्याग हो, यस्तो एरिया हो जसमा हामीले चाहिँ वेबसाइटको बारेमा जानकारी, जुन वेबसाइटले ठ्याक्कै देखाउन हामीलाई चाहिँ तिनी कुराहरू राखिन्छ, जस्तो टाइटल, अनि मेटा डाटाहरू भयो, अनि अरू इन्फर्मेसन हुन्छ, त्यो चाहिँ हेडमा राखिन्छ। टाइटल भनेको छ, टाइटल भनेको वेब पेजको टाइटल यसले डिफाइन गर्छ। अनि बडी भन्यो, बडी भनेको डाटाहरू, जे जति डाटा हाम्रो चाहिँ लेख्नु मन छ सबै बडीभित्र लेखिन्छ। H1P भनेको इन्टर ट्याग हुन्, जसको काम हुन्छ छुट्टै, आफ्नो फङ्सन हुन्छ, तिनी फङ्सनालिटीको आधारमा यिनले आफ्नो चाहिँ आउटपुट दिइरहेको हुन्छन्। H1 ले हेडिङ अनुसार, P भनेको प्याराग्राफ दिन्छ है त्यसले। बेसिक HTML ट्यागहरू यहाँ आएर H1 to H6 paragraph, line break, BR4 line break भनेको छ। डिभबाट डिभिजन हुन्छ, एउटा डिभिजन या सेक्सन हुन्छ। UL OL भनेको unordered list, ordered list, IMG image, A बाट एङ्कर ट्याग, प्रीबाट प्रिजर्भ फर्मेटिङ भनेको छ। अब पहिलो इक्जाम्पल हेरौँ हामीले, यसमा सबैको इक्जाम्पल दियो होइन, H1P UL LI, H1P UL LI list, unordered list, ordered list, LI भनेको लिस्ट आइटम भनेको डिभको दियो कि दिएन, डिभ दिए छैन होइन, केही भएन।
हामीले एउटा चाहिँ इक्जाम्पल यस्तै कोड गर्छौँ है, यो कोड गरेर हेर्छौँ के भयो भनेर। तर यसमा हामीले सुरुमा यिनी धेरै जसो यहाँका ट्याग चाहिँ प्रयोग गर्छौँ। अब हाम्रो यो प्र्याक्टिकल नम्बर 3 हो, प्र्याक्टिकल नम्बर 3 03। यसमा हामीले एउटा HTML file बनाऊँ, index.html। Django activate भएर यस्तो आएको हो कि ज्याङ्गो एक्टिभेट भएको भएर डाइरेक्टली ज्याङ्गो लेखेर आयो। यसमा अब हामीले ज्याङ्गोलाई डिसेबल गर्नुपर्छ। डिसेबल, डिसेबल। ल अब गएर हेर्ने हो भने ज्याङ्गो हट्यो, यहाँबाट इन्डेक्स आयो है। अब काम पनि गर्छ है। यति एक्सक्लेमेसन दियो भने अटोमेटिक आउँछ, इन्टर दबाइदियो यति आउँछ आफैले। टाइटल चेन्ज गरौँ, हेडभित्र टाइटल चेन्ज गरौँ है। टाइटल हुन्छ हाम्रो फर्स्ट पेज। फर्स्ट पेज हुन्छ। बडीभित्र हामीले लेख्नुपर्ने कुराहरू के छ त? Heading, paragraph, line break, division. Heading, हेडिङको लागि H1 heading, this is my first site heading भयो है। H1 heading भनेको H1 देखि लिएर 6 या 5 सम्म हुन्छ, 6 सम्म सायद। यहाँ कति भनेको H1 to H6, 6 सम्म हुन्छ। Heading, paragraph, P4 paragraph. अब यसमा लरेम भन्ने चिज हुन्छ कि लरेम लेख्यो 100 लेख्यो भने 100वटा लाइन, 100वटा एउटा चाहिँ टेक्स्ट भनेको छ जेनेरेट हुन्छ कि ऱ्यान्डम हैन। अब बिआर को महत्त्वपूर्ण देखाउँछु मैले है। बिआर भनेको लाइन ब्रेक भनेको है। हेर लाइन यहाँबाट टुट्छ, मैले यहाँ बिआर दिन्छु, टुट्यो यहाँबाट पनि। अब एचआर हेर, एचआर भनेको होरिजेन्टल, एचआर यहाँबाट दिएँ, एउटा यहाँ दिएँ, होरिजेन्टल लाइन ब्रेक हुन्छ। H1 P। अनि हाम्रो छ डिभ, डिभको काम फेरि डिभिजन बनाउने हुन्छ। यहाँभित्र पनि हामीले अब अरू काम गर्न पाइन्छ कि एउटा कोठा बन्छ, कन्टेनर बन्छ भन्न खोजेको कि। युएल भनेको अनअर्डर्ड लिस्ट, यसभित्र एलआई लिस्ट आइटम हुन्छ है। अब यसमा लेख्ने तरिका पनि हुन्छ फेरि, जस्तो यो छ नि, मैले लेख्छु युएल एलआई, ए डिभ क्लास युएल एलआई यस्तो बन्छ। युएल डट एलआई गरे पर ए क्लास बन्दो रहेछ युएल युएल, यसभित्र चाहिँ एलआई कतिवटा, तिनवटा हो क्या, दुईवटा चाहियो होइन। यसरी पनि बन्छ हेर। ल एलआई, अब एलआईमा ए एङ्कर ट्याग युज गर्ने हो कि लिस्ट आइटममा एङ्कर ट्यागको महत्त्वपूर्ण देखाउँछु मैले। ए एचआरइएफ भनेको www.google.com हैन। अब एङ्कर ट्यागमा लेख्छु मैले लिङ्क्स, एउटा लिङ्क भन्छ कि एङ्करले लिङ्क बनाउँछ। H1 P BR DIV UL। अरू हामीले कुन हेर्न बाँकी छ? अरू हाम्रो छ पिआर चाहिँ लाइन ब्रेक गर्नलाई चाहिँ यस्तो चाहिन्न है। यो अर्डर लिस्ट, ओएल भनेको अर्डर लिस्ट 1 2 3 आउँछ फेरि है। आइएमजीले इमेज आउँछ अनि पिआरईले जेको त्यही रहन्छ भनेको। फर इक्जाम्पल एउटा अर्को डिभ बनाऊँ अनि डिभभित्र एउटा पिआरई बनाऊँ हैन, अनि लरेम लरेम भनेर ल अब हेर है यहाँ ल यस्तो गरौँ अलिकति, यो भएन अलिकति, लरेम 50, लरेम 50 गरिसकेपछि हेर 50 गऱ्यौँ आयो होइन। अब अहिले अटोमेटिक फर्मेटिङ भएन, केही भएन। 50 गरिसकेपछि अब ल, अब यो फर्मेट जेको त्यही राख्नु छ भने हामीले प्रीभित्र राख्यौँ भने यो जेको त्यही रहन्छ क्या। हेर, यस्तो देख्यो नि मैले, यस्तो बिग्रेको जस्तो मानौँ न, होइन, बिग्रेको जस्तै मानौँ न, यस्तो छ भने यो सकेसम्म यस्तै रहनु पर्ने हो यसको डेफिनेसन अनुसार है। ल, पिआरई भयो। आइएमजी इमेज, हेर आइएमजी लेख्यो भने एसआरसी अटोमेटिक आउँछ। इमेजको सोर्स कहाँ छ त? अब एउटा इमेज चाहियो हामीलाई, पेक्सल्स, पेक्सलमा फ्रीमा पाइन्छ इमेजहरू, फ्री फोटोज भन्ने, त्यही भएर पेक्सल्समा गएको हामी। अब यसलाई चाहिँ ल ए नमिल्दो रहेछ, आयो कि आएन? आउन्न यहाँ, तर यहाँ आउँछ कि। अब प्र्याक्टिकल 3 अब आयो। ल, अब हामीले यहाँ गएर हेर्ने हो भने प्याक्सल फोटो आएको छ। F2 दबाउ, रिनेम गर्न पाइयो, आइएमजी गरेर भयो। ल, index.html मा जाऊ। अब हामीलाई इमेज त थाहा छ, तर यसले कहाँ हेर्ने त? यहीँ भित्र हेर्छ क्या। हेर, डट दिएर फरवर्ड स्ल्यास लगाऊ, यसले यही फोल्डरमा हेर्छ image.webpg। Alt भनेको फेरि यदि इमेज लोड गर्न सकेन भने के हुने भनेको, नेचर सिन। ल, इमेज लोड नभई यो आउँछ यसमा है। अब हाइट र विड्थ पनि हामीले चाहिँ यहाँ दिन मिल्छ यसलाई। हाइट 300 पिक्सल अनि विड्थ हमेसा 700, 700 हमेसा नै यहाँ चाहिँ 700 ठिक होला भनेको कि। अब यो बन्यो, यसलाई ओपन विथ राइट क्लिक गरेर लाइभ सर्भर राख है, एक्सटेन्सन हो। लाइभ सर्भर बन्यो, यो चाहिँ हाम्रो चल्यो वेबसाइट। हेर आयो नि, हेर हामीले त्यो फर्मेट प्रीमा जे राखेको थियौँ केही पनि चेन्ज गरेन, जेको त्यही यसले हामीलाई दियो होइन। एउटा वेबसाइट त ठ्याक्क बनिहाल्यो नि, कति सजिलो। अब यसलाई स्टाइलिङ गरेर भने हुन्छ, जस्तो यो चित्र छ, यसलाई ब्याकग्राउन्डमा तिमीले बनाउन सक्छौ, धेरै काम हुन्छ नि त। HTML CSS फेरि प्र्याक्टिकल्ली अघि बढिन्छ क्या हामी पाइथन ज्याङ्गो भन्दा होइन। तिनी भनेको के हुन्छ नि, कस्तो कन्सेप्ट हुन्छ भने तिमी प्र्याक्टिकल देख्नै सकिन्न, तिनी भनेको प्र्याक्टिस गर्ने कुरा हुन्छ। तर यो प्र्याक्टिकल देखिन्छ कहाँ एरर आयो, यो लिङ्क हो नि त, एबाट के भयो लिङ्क, युएल अनअर्डर लिस्ट है। अब मैले यसलाई कन्ट्रोल डी गरेर दुइटै सिलेक्ट भयो, ओएल अर्डर लिस्ट भयो। अब यहाँ गएर हेर्ने नि 1 2 आयो कि, खास यही हो यसको महत्त्वपूर्ण भनेको नै हाम्रो यस्तै हुन्छ कि। लिङ्कमा क्लिक गर, गुगलमा गयौँ हामी, क्यानट गेट google.com भन्यो होइन। अब यहाँ यस्तो एउटा सिस्टम यो पनि हेर, यहाँ गएर टार्गेट, तिम्रो टार्गेट पनि लेख्न पाउँछौ। ब्ल्याङ्क भनेको नयाँ तिम्रो पेजमा खोलिन्छ कि, जस्तो मैले यहाँ क्लिक गरेँ अब नयाँ पेजमा खोलियो, तर यो यही पेजमा खोल्यो है यो होइन। हामी पढ्छौँ पछि यसको बारेमा है। ल, अब बेसिक ट्याग पनि सिक्यो। ल, पहिलो इक्जाम्पल हाम्रो त्यही नै थियो, लिङ्क गरेर हामीले गरिसकेका छौँ होइन। अनि अर्को कुरा कोड मैले के देखाएन यहाँ, जस्तै आएर HTML बाट स्टार्ट भएर HTML बाटै सकिएको छ है। HTML language English भनेको ल्याङ भनेर यसमा MDN को रेफरेन्समा गएर पनि तिमीले हेर्न पाउँछौ। हेर HTML को बारेमा ए कम्प्लिटली छ यहाँ, यसको बारेमा एक्सेसिबिलिटी जे पढ्ने मन छ पढ्न तिमीले पाउँछौ, कम्प्लिट हुन्छ। ट्यागको बारेमा त अरू त इलिमेन्ट्समा गएर हेऱ्यो भने वेब कम्पोनेन्ट्सहरू जे पनि छ सबै छ कि, तिमीलाई चाहिने कुराहरू सबै छ यसमा। तर यो अलि वास्ट छ कि यो वेब डकुमेन्ट यसको चाहिँ एकदम यति कम्प्रिहेन्सिभ छ, तिमीलाई टाइम लाग्न सक्छ। रिफरेन्समा गएर HTML मा गयो भने beginner guide, beginner tutorial guide, HTML reference completely र सबै हाम्रो चाहिँ यो कम्प्लिट ट्यागहरू इलिमेन्टहरू यहीँ छ है। जस्तै HTML चाहियो यहीँ छ HTML। ल, HR horizontal line भनेको, अनि HR को हेऱ्यो कि हेरेनौ?
एचआरले के काम गर्यो त? एचआर र बिआरले, एचआरले यहाँ हेर, यो लाइन छ नि, यो लाइन, यहाँ भएको लाइनहरू, यिनी लाइन भनेको एचआरले बनाएको लाइन हो क्या। यो लाइन हो, यो लाइन अनि यो line, horizontal line, horizontal break गरेको एचआरले है। ल, अरू के छ हाम्रो हेर्नको लागि? अरू केही छैन। वेब ब्राउजर रोल, यसमा एचटिएमएल डकुमेन्ट पढ्ने काम चाहिँ मेन वेब ब्राउजरको हुन्छ है। वेब ब्राउजरले गर्ने काम मेन भनेको एचटिएमएल डकुमेन्टहरू पढ्छ र डिस्प्ले गर्छ वेब पेज। वेब पेज जस्तै बनाएर वेब पेजै भन्छ कि एचटिएमएल डकुमेन्ट नै वेब पेज हो खासमा है। वेब पेज भनेर देखाउँछ। Google Chrome, Safari, Firefox, Edge पनि राख्नुपर्ने हो। एज पनि चाहिँ सबै एचटिएमएल डकुमेन्ट पढ्नको लायक छन्। मेरो लागि एज एकदम बेस्ट हो है। मैले क्रोम युज गर्दैन, युज गर्न पाइयो अरूले, अरू ब्राउजर पनि युज गर्न सकिन्छ हैन। Doc type declaration, doc type declaration भनेको के हुन्छ भने यो वेब ब्राउजरद्वारा युज हुन्छ बुझ्नको लागि कि यो चाहिँ अहिले HTML5 हो हैन, HTML5 हो। यहाँ हेर न, HTML चाहिँ अहिले 5 हो भन्ने बुझ्नको लागि डक टाइप डिक्लेरेसन एकदम महत्त्वपूर्ण हुन्छ। अनि डक टाइप एकदम महत्त्वपूर्ण दिनै पर्यो हैन। अनि HTML was initially developed by Tim Berners-Lee in late 1991. It was designed as a standard language for creating and formatting HTML document on the World Wide Web. All the web pages on the internet are created with HTML. Tim Berners-Lee 1991 मा HTML बनाउनु भएको थियो। त्यसपछि HTML evolution हुँदै गयो भनेको एडभान्स हुँदै गयो, डेभलप हुँदै गयो। त्यसपछि हाम्रो अहिले 2014 देखि HTML5 चलेको छ। HTML tag versus element versus attribute. HTML tag भनेको किवर्ड हुन् जुन चाहिँ स्पेसिफिक पर्पोजको लागि चाहिँ परेको हुन्छ, यिनी भनेका ट्याग हुन्। अब एलिमेन्ट भनेको चाहिँ बिल्डिङ ब्लक हो, भनेको एलिमेन्ट हुन्छ। ट्यागको काम स्पेसिफिक पर्पोज, जस्तो बिआर लाइन ब्रेक एउटा चाहिँ के हो, ट्याग हो। तर डिआइभी डिभ भनेको एउटा एलिमेन्ट हो। यहाँ हेर, बिआर कहाँ, बिआरआर ट्याग, ट्याग भनेको एउटा स्पेसिफिक कामको लागि परेको हुन्छ। तर कम्पोनेन्ट एलिमेन्ट भनेको चाहिँ हाम्रो डिभ भयो, इमेज भयो, यिनको आफ्नो एउटा स्पेसिफिक बिल्डिङ ब्लक्सको रूपमा यिनले काम गरिरहेको हुन्छन् कि हैन। त्यही भएर हाम्रो चाहिँ ट्याग र एलिमेन्टहरू फरक हुन्छन्। ट्यागले स्पेसिफिक काम गर्यो, पिआरईले के गर्यो, पिआरईले फर्मेटलाई जेको त्यही पनि गरायो नि त होइन, तर त्यसलाई डिभभित्र राख्यौँ हामीले, के भित्र, डिभभित्र राख्यौँ। बिआरले लाइन ब्रेक गर्यो, त्यसलाई पनि डिभभित्र राखेका छौँ। डिभ हाम्रो एलिमेन्ट हो कि होइन, तर बिआर के हो, ट्याग हुन् जसले एउटा आफ्नो काम गर्यो सक्यो, अरू केही पनि त्यसको एक्स्ट्रा फङ्सन हुन्न। तिनको फङ्सनै भनेको आफ्नो एउटा छुट्टै दिएको जुन स्पेसिफिक फङ्सन दिएको हुन्छ त्यही गर्ने हुन्छ। अनि एट्रिब्युट भनेको चाहिँ एलिमेन्टको बारेमा एक्स्ट्रा इन्फर्मेसन प्रोभाइड गर्ने कुराहरू एट्रिब्युट हुन्। अब क्लास छ, क्लासमा आइडी हुन्छ होइन, अनि क्लासको क्लास नै डिभिजनको आइडी हुन्छ, क्लास हुन्छ। अनि जस्तै इमेजको हाइट विड्थ हामीले बतायौँ होइन, त्यो भनेको यसका एट्रिब्युट हुन्, एक्स्ट्रा जानकारी दिन्छ त्यसको बारेमा होइन, डिफाइन गर्न पनि हेल्प हुन्छ। अनि बिहेभियरहरू चेन्ज गर्न पनि काम लाग्यो, त्यसको हाइट विड्थ चेन्ज गऱ्यौँ नि त हामीले, त्यो कुरा भनेको। HTML tag case sensitivity, HTML tag are not case sensitive भनेको विड्थ र विड्थ लेख्दाखेरि स्मल क्यापिटल लेखे पनि क्यापिटलमा लेखे पनि केही फरक चाहिँ पर्दैन, जे लेखे पनि के एट्रिब्युटहरू जे लेखे पनि फरक पर्दैन। अनि they can be written in upper case or lower case, but the World Wide Web Consortium recommend using lower case, lower case use गरेर चाहिँ भन्छ हामीलाई WW3Cले है। ल, HTML को महत्त्व भनेको छ, इम्पोर्टेन्स किन छ भनेको छ, वेब पेजको स्ट्रक्चर डिफाइन गर्न हेल्प लाग्छ। अनि चाहिँ हाम्रो CSS र जावास्क्रिप्ट युज गरेर HTML बाट ब्युटिफुल वेबसाइट बनाउन सकिन्छ। HTML लाई सर्च इन्जिन अप्टिमाइजेसनमा हेल्प गर्छ, अनि नेभिगेट गर्न हेल्प गर्यो, एउटा ब्राउजर विन्डोबाट अर्कोमा जान सकिन्छ, वेब पेजमै हामीले पनि नेभिगेट गर्न सकिन्छ। अनि युजर इनपुट फर्मलाई सपोर्ट गर्छ, इन्फर्मेसन लिन पाइन्छ होइन। अनि W3C को चाहिँ यसले स्ट्यान्डर्ड फलो गर्छ। अनि to learn the HTML you need to study various tag भन्ने। अब HTML का ट्यागहरू पढिसकेपछि हामीलाई कम्प्लिटली HTML को बारेमा बुझ्न सकिन्छ। ल, आजको हाम्रो भिडियो यही सकिन्छ। यो एउटा सानो इन्ट्रोडक्सन थियो, अलिकति प्र्याक्टिकल पनि हेऱ्यौँ। आउने भिडियोहरूमा हामीले अन्डरस्ट्यान्डिङ बढाउँदै बढाउँदै जान्छौँ। र आजको भिडियो मैले यही एन्ड गरेँ।